मेरो च्यानलमा हजुरहरूलाई। आज म कुर्कुरे भिन्डीको रेसिपी सेयर गर्न गइरहेको छु। म कसरी पकाउँछु त्यही सेयर गर्दैछु। हजुरहरू कसरी पकाउनुहुन्छ भन्नु होला मलाई है। हेर मेरो अनुहार कति छैन थ्रेडिङ गरेर नपाएर, पार्लर पनि बन्दै छन् हौ हाम्रो यता कता खुलेका पनि छैनन्। यहाँ कराई बसाएँ मैले, कराई बसाइसकेँ। यहाँ देखियो कि देखिएन? कराई तातोस्। कराई तातिसक्यो, अब तेल हाल्दैछु। तेल तातुन्जेली। आज कसको कसको बर्थडे परेको छ सबैजनालाई ह्याप्पी बर्थडे टु you भन्न चाहन्छु। मङ्सिरको महिना छ, बिहेको लगनको बेला पनि छ, कसको एनिभर्सरी पनि परेको होला, सबैलाई ह्याप्पी एनिभर्सरी भन्न चाहन्छु है सबैजनालाई। तेल तातो जस्तो छ। अब जिरा पड्काएँ, अब त्यसै गरी मेथी, जिरा मेथी पड्काइसकेपछि अलिकति लसुन, प्याज चाहिँ अलिक मजाले राख्नुभयो भने चाहिँ भिन्डीमा अलिक राम्रो स्वाद आउँछ। म चाहिँ प्याज अलिक मजाले राख्छु, यति दुईटा प्याज काटिरहेको छु ठुल्ठुला मसिनो मसिनो पारेर। अरू तरकारीको जस्तै मजाले डढुन्जेल प्याज र लसुन चाहिँ भिन्डीमा पकाउनु हुँदैन, हल्का हल्का पाकेपछि भिन्डी हालिदिइहाल्नुपर्छ। हर्दी हालिदिएँ यसैमा, किन भिन्डी अलिक ल्यात्ता ल्यात्ता पर्ने भएकाले हुनाले हर्दी र के के मसला नर्मल मसलाहरू तेलमै हाल्दा राम्रो, भरे चाहिँ लाग्दैन कि जस्तो लाग्छ मलाई चाहिँ। अब यी जिराको धुलो अलिकति, भिन्डीलाई साह्रै मसलो पनि चाहिँदैन र पनि अलिअलि धनियाँको धुलो, यही जिरा र धनियाँको धुलो अलिअलि राखिदिएँ, हर्दी राखिदिएँ। अब यतिको भइसकेपछि चाहिँ यतिको मजाले नगलिकन यतिको भइसकेपछि चाहिँ लामा लामा पारेर मैले भिन्डी काटिरहेछु। यी मलाई चाहिँ लामै मनपर्छ, गोलो चाहिँ त्यति मन पर्दैन, भित्र नुन पनि पस्दैन, चलाउँदा चलाउँदै खुडिएर ल्यात्त हुन्छ। त्यसरी अब भिन्डी हालिदिएँ मैले यहाँ। मलाई चाहिँ भिन्डीमा आलु मिसाएको मन पर्दैन, बरु आलु छुट्टै पकायो। अब यसलाई सट्ट चलाइदियो एकचोटि, यो तेलहरू पुग्ने गरी। भिन्डीलाई अरूभन्दा अलिकति धेरै तेल हाल्यो भने राम्ररी नटाँसिकन पाक्छ। अब मैले चाहिँ ठिक्क ठिकै हालेको छु, त्यति चिल्लो खाना पनि हुँदैन मलाई। ल यति गरेर नुन चाहिँ नहालिकन छोपिदिनुपर्छ। नुन हाल्यो भने यो ल्यात्त पर्छ, ल्यात्त परेर सबै टाँसिन्छ नुन हाल्यो भने। यो चाहिँ नुन चाहिँ अलिक पाकेपछि मात्रै हाल्नुपर्छ भनेर चाहिँ मैले मेरो ठुलदिदीबाट सिकेको, ठुलदिदीले सिकाउनु भएको। नुन चाहिँ तुरुन्तमै नहाले बहिनी र त भिन्डी ल्यात्त पर्छ त, अलिक पाक्छ अनि भिन्डीमा नुन हाल्नु तुरुन्तै नहाल्नु भन्नुहुन्थ्यो, ठुलो दिदीकोबाट सिकेको मैले। अलिक पाकेपछि अब पाकोस्, एकछिन एकछिन पाकोस्, कस्तो भएछ अहिले एकछिन। अब चलाइ हेरौँ है तरकारी कस्तो भयो। यो भिन्डीलाई धेरै चलाइरहनु पनि हुँदैन, सबै खुम्बिएर ल्यात्त हुन्छ।
के बनाएको यो?
भिन्डी बनाएको, तिमीलाई मनपर्ने कुर्कुरे भिन्डी।
यस।
ठुलो मम्मीले सिकाए जस्तै गरेर,
भिन्डी हल्का मजाले देखाइदिनु न।
ठुलो मम्मीले सिकाए जस्तै गरेर बनाउन लागेको। अझ अब पाकेको छैन, छोपिदिउँ अझ एकचोटि। भिडियो हेरेर कमेन्ट गर्नुहोला, सुझाव सल्लाह दिनुहोला, कसरी बनाउने कसो कसो गर्ने भनेर सबैजनाले कमेन्ट गर्नुहोला। भिडियो हेर्ने जतिले थोरै यति भए पनि कमेन्ट गरिदिनु होला, कसले हेर्दै हुनुहुन्छ। च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको घन्टी छ नि त्यसलाई पनि बजाइदिनु होला। त्यसलाई बजाइदिनु भयो भने चाहिँ मेरो भिडियो मैले हाल्ने बित्तिकै तपाईँहरूको सामु, तपाईँहरूको युट्युब खोल्ने बित्तिकै आउँछ। त्यसैले घन्टी पनि बजाउनु होला, थाहा नै होला सबैलाई, थाहा नभएकाहरूलाई पनि। सबैजनाले हेरेर सपोर्ट दिनुहुन्छ भन्ने आशा गरिरहेको छु। हेर्नुहोस् त, अब यतिको पाकिसकेपछि यो लगभग अब 80% पाकिसक्यो। अब चाहिँ यी पाकिसकेपछि अब चाहिँ नुन हालिदिउँ, स्वाद अनुसार नुन हालिदिउँ। नुन हालेर एकचोटि चलाएर अब नुन हालेपछि चाहिँ नछोपिकन एकछिन पाक्न दिउँ। यो मसलादानीको काम सक्यो। अब साथसाथै यसलाई पुसपास गरेर राखिदिइहालौँ। जहिले यो मसलादानी निकाल्ने बित्तिकै तेलहरू चिल्लो चाप्लो लागिहाल्छ तरकारी ओरेको ठाउँमा निकाल्दा। यसलाई स्वाट्ट पुसेर राखिदिइहाल्ने बानी गऱ्यो भने सजिलो हुने रहेछ। एकचोटि चलाइदिउँ है। अब यो तरकारी कस्तो भयो। ल अब यो भिन्डी हाम्रो पाकिसक्यो, कति मजाले। ग्यास निभाइदिउँ। यस्तो तरिकाले पकायो भने चाहिँ ल्यात्त हुँदो रहेन रहेछ। मैले पनि मेरो ठुलो दिदीबाट सिकेको रेसिपी हो। यति राम्रो भएको छ। तपाईँहरू कसरी पकाउनुहुन्छ मलाई कमेन्टमा भन्नुहोला है, कसरी पकाउनुहुन्छ, म त्यही तरिकाले पकाउँछु। कसरी पकाउनुहुन्छ भिन्डीको तरकारी? बाई गरौँ आइज।
ल subscribe the channel, like, comment, subscribe the channel.
Like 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 comment subscribe भने।
Bye.
तँ कराई कति काली है, छ्या, जति माझे नि कालै हुने भने जहिल्यै, छ्या।
म जति काली भए नि तिमीले सिटी बजाउनु छोडे होइन।